नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केशर बहादुर विष्ट। उहाँ एकीकृत राप्रपा नेपालका प्रमुख अभियन्ता हुनुहुन्छ। राप्रपा नेपालमा यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र राप्रपा नेपाल कमल थापाले लिएको स्ट्यान्ड उप अलिकति राप्रपा नेपालमा गडबडाहट पैदा भएको छ। केशरबहादुर विष्टको नेतृत्वमा एउटा ठुलो समूह उहाँसँग असहमत भएको छ र उहाँहरूले एउटा प्रयत्न गर्नुभएको छ एकीकृत राप्रपा नेपाल अनि विभाजनको दिशातर्फ उन्मुख हुने अनि एकीकृत राप्रपा नेपाल हो के भन्ने एउटा प्रश्न पनि छ। समग्रमा भन्नुपर्दा पछिल्लो विकास भएको राप्रपा नेपालभित्रको विकसित राजनीतिक घटनाक्रम र समग्र राष्ट्रिय राजनीतिक मुद्दा, यो दुई विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धेरै धन्यवाद।
मैले प्रारम्भ कहाँबाट गरेँ भने तपाईँ प्रमुख अभियन्ता एकीकृत राप्रपा नेपाल भन्ने एउटा नाम दिनुभएको छ।
हजुर, सानो करेक्सन, एकीकृत राप्रपा मात्रै हो है, नेपाल होइन, एकीकृत राप्रपा अभियान।
एकीकृत राप्रपा अभियान। अब यो अलिकति विभाजन नि, विभाजन गर्न खोज्या भन्ने त्यस्तो अर्थ लाग्छ, किनभने त्यहाँ असहमत तपाईँ हुनुभयो, त्यहीँ लड्ने भिड्ने र आफू बहुमत सिद्ध गर्ने यस्तो प्रयत्न पनि हुन्छ प्रतिस्पर्धात्मक राजनीतिमा। अनि एकीकृत राप्रपा अभियान भन्नुभएको छ, यो अलिकति विरोधाभास जस्तो देखियो, स्पष्ट पारिदिनुहोस् त, अनि अरू विषयमा उठान गर्छु कृपया।
हजुर, होइन, धेरै धन्यवाद मलाई यो मौका दिनुभयो यहाँको लोकप्रिय सञ्चार माध्यमबाट। सबैभन्दा ठुलो कुरा त म सुरुमै सच्याउन चाहन्छु, विभाजन भइराखेकोलाई एकीकरण गर्न खोज्या, विभाजन गर्न खोज्या होइन। एक, कुनै नयाँ नौलो पार्टी बनाउन खोज्या पनि होइन। राप्रपा नेपाललाई विभाजन गर्न खोज्या पनि उसै विभाजित पार्टी हो यो। राप्रपा नामको चारवटा पार्टी छ, राप्रपा छ, राप्रपा नेपाल छ, राप्रपा नेपाल समानान्तर छ, राप्रपा राष्ट्रवादी छ। यो राप्रपा भन्ने चिज उसै त सानो छ, हैसियत देख्नु भएकै छ, 600 जना मध्येमा हामी कति छौँ के छौँ, भोट देख्नु भएकै छ, पटक पटक, एक पटक मात्रै होइन, कहिले 4 जना, कहिले अब अहिले ल 600 जनामा 24 जना, राम्रो प्रगति गरेको छ, तर यस्तो प्रगतिले पुगेको छैन, अझ ठुलो पार्नु परेको छ। उता राप्रपा हेर्नुहोस्, कुनै कार्यक्रम छैन, केही छैन, तै पनि 10 जना सदस्य छ। त्यो जो मरे पनि बाँचे पनि लट्ठी टेकेर भए पनि हलोमा भोट हाल्छु भन्ने मान्छे पनि छ। त्यो एउटा बानी लागेको छ मान्छेलाई है। यो धर्मको नाममा, राजासहितको प्रजातन्त्रको नाममा बा यो सङ्घीयताले देश टुक्राउँछ, यो त हुन्न बा भन्नेहरूले यतापट्टि हाल्या पनि छ। अझ विशेष गरी हिन्दुत्वको बारेमा चाहिँ काङ्ग्रेसहरूले एक भोट दाईलाई, एक भोट भाइलाई, एक भोट गाईलाई, एक भोट रुखलाई, एक भोट गाईलाई, एक भोट सूर्यलाई, एक भोट गाईलाई, एक भोट घनकोदालोलाई, माओवादीलाई, एक भोट गाईलाई, यसरी आएको गाईको 6,30,000 भोट, त्यो कुनै पपुलर भएर, मास पपुलर भएर 6,30,000 भोट आएको होइन। यो धर्मको रक्षा यो पार्टीले गर्छ कि, राजासहितको प्रजातन्त्रको लागि चाहिँ यसले काम गर्छ कि, संहिताले जुन बर्बाद भइरहेछ त्यसबाट यसले जोगाउँछ कि भन्ने आशाले आफ्नो आफ्नो उम्मेदवारलाई भोट दिँदै नीतिगत र सिद्धान्तगत भोट चाहिने गाईलाई, यसरी आएको भोट। गाईको सङ्गठन बलियो भएको भए, गाईको उम्मेदवारहरू बलियो भएको भए त गाईको एउटा मान्छे भए पनि जित्थ्यो नि, म जित्थेँ नि, म त उम्मेदवार हुँ, लडेको मान्छे हुँ, अस्ति मात्रै मैले धेरै भोट ल्याएँ, तर पनि जित्नलाई पुगेन। म ललितपुर जिल्लामा जितिराखेको मान्छे हुँ है विगतमा, त यसपालि पनि जित्छु भन्ने मलाई ऊ छ।
विगतदेखि नै
तर जनताले के गर्यो भने तिमीले बोकेको सिद्धान्त चाहिँ ठिक छ भाइ, तिमीलाई जिताउनु पर्छ भन्ने चाहिँ छैन, जिताउनु चाहिँ म आफ्नै मान्छेले जिताउँछु, पार्टीको नीति चाहिँ यो राम्रो। यसरी आएको भोटमा कसैले घमण्ड गर्न मिल्छ र? कोही व्यक्तिले अथवा कसैले घमण्ड गर्नु भनेको यो यथार्थ नबुझ्नु हो। यसरी टुक्रा टुक्रा परिराखेको राप्रपालाई एक ठाउँमा ल्याउन पाए, जस्तो चुनावै लडेर 13वटा सिट राप्रपाको छ, 3 जना उहाँहरूले जित्नु भएको छ, 10 जना समानुपातिकमा छ, हामी 24-25 जना छौँ होइन। अहिले नै हामी 38-39 जना हुन्छौँ, ठुलो भयो नि पार्टी। तर यो चाहिँ के भने सुरुवाती अभियान हो मात्रै हो है। यो राप्रपा जति मात्रै एक भएर पनि पुग्दैन। विडम्बना कस्तो छ भने यो मुलुकमा 81%
त्यो तागतले तपाईँहरूको अभियानलाई त्यो मात्रै तागतले पुग्दैन भन्न खोज्नु भयो।
पुग्दैन पुग्दैन पुग्दैन। 81% हिन्दूहरू छ भनेको देशमा कहाँ छ हिन्दू? 94% ओमकार परिवारका मान्छे छन् भनेको देशमा यो कहाँ छ? गुरु एक्लै एक्लै, बाबाहरू एक्लै एक्लै, जोगी सन्यासी एक्लै एक्लै, राजनीतिक मान्छे एक्लै एक्लै, एउटै राप्रपा पनि चारवटा टुक्रा एक्लै एक्लै, सबै मै हुँ, मै बहादुर, मै ठुलो, मै जान्ने, मेरो अन्तर्गत आऊ सबैजना। यसरी कहीँ पार्टी वा यस्तो चिज होला र? त्यसो बस त्यसको लागि एकीकृत राप्रपाको काम सकिसकेपछि अर्को अभियान गर्नुपर्ने छ, एकीकृत राष्ट्रवादी अभियान।
तपाईँले बृहत एकताको कुरा गर्नुभयो यो उद्देश्य प्राप्तिका लागि।
त्यसमा विभिन्न दलमा लाग्नुभएका, अहिले पनि छ नि, काङ्ग्रेसमै पनि छ, एमालेमा पनि छ, अरू विभिन्न विभिन्न पार्टीमा पनि छ, व्यक्ति व्यक्तित्व पनि छ, गुरु पुरोहित पण्डितहरू छ, ज्ञानी सरस्वतीहरू हुनुहुन्छ। यति ठुला मान्छे हुनुहुन्छ कि लाखौँ लाख मान्छे पछि लगाउन सक्ने क्षमताको मान्छेहरू हुनुहुन्छ। नभए होइन, स्वामीहरू हुनुहुन्छ, प्रपन्नाचार्यहरू हुनुहुन्छ, अनेक अनेक हुनुहुन्छ। त यो सबै एक ठाउँमा नआयो भने यो देशमा हिन्दुत्व फर्किँदैन। यो राप्रपा नेपाल वा अर्को कसैले एक्लै घमण्ड गरेर हुँदैन। यति ठुलो नोक्सान भइसक्यो यो देशलाई हिन्दुत्व हराएर, यति ठुलो नोक्सान भइसक्यो यो देशलाई राजतन्त्र हराएर, यसलाई फर्काएर ल्याउने सपना देखेर मात्रै हुँदैन। यसको निमित्त सबै एक ठाउँमा बस्नुपर्छ भन्ने अभियानको यो एउटा सानो सुरुवात हो। त्यो सुरुवात गर्ने मौका मलाई भएको छ, म त्यसैमा खुसी छु। अब जहाँसम्म यो राप्रपा नेपालको यताउतिको सवाल छ, त्यो राप्रपा नेपाल भने अहिलेलाई त्यो काफी छैन।
त यत्रो मानिस अहिलेको 21औं शताब्दीमा नि उपभोक्तावादी छ क्या नेपाली समाज, त्यसमा पनि राजनीतिमा लागि परेका मानिसहरू त झन् यति स्वार्थी छन्। मानिसहरूको दृष्टिकोणमा कुनै म आग्रह पूर्वाग्रहवश भनिरहेको छैन, उनीहरूको आफ्नो निहित स्वार्थ छ र त्यस्ता विभिन्न स्वार्थमा लपेटिएका मानिसलाई त्यो एक ठाउँमा ल्याउने, गोलबद्ध गर्ने अनि बलियो तागत निर्माण गर्ने त्यो सम्भव छ? कतिको सम्भव छ त्यो बताइदिनुहोस्।
सम्भव छ। त्यो नेतृत्वको ताकतमा, बलमा र नेतृत्वको सेक्रिफाइसमा, उसको तपस्यामा भर पर्ने कुरा हो। संसारमा असम्भव कुराहरू राजनेतृत्वले गर्न सफल भएका छन्। संसारमा सामान्य कुराहरू पनि खराब नेता भएपछि असम्भव भएको छ। लुट, चोरी, दङ्गा, फसाद, छलन नीति, ढाँट नीति, नचाहिँदो नीति मात्रै, राजनीति छैन। राजनीति भनेको त नीतिमध्येको सबभन्दा ठुलो चिज जसले गर्न सक्छ। यही भनौँ न, अहिले हामी अरू किन प्र्याक्टिकल काम ल्याउँ न, त्यही काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइराला र त्यही काङ्ग्रेसको अरू प्रधानमन्त्री दाँच्नुहोस् त, जसले राजाले 8 वर्ष 9 वर्ष जेल हालेर, साँच्चै भन्ने हो भने के मृत्युदण्डको घोषणाको के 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 अनेक थोक चाहिने गरिराखेको मान्छे राजा चाहिन्छ भनेर देशभित्र फर्किने ताकत राख्ने, प्रजातन्त्र पनि चाहिन्छ राजा पनि चाहिन्छ भनेर अर्को त्यही पार्टीको प्रधानमन्त्री चाहिँ माओवादीलाई फलानु चौकीलाई बम हानेर उडाइदेऊ न भनेर उडाएपछि अनि हेर हामीलाई नमान्ने हो भने उडाइदिन्छु भनेर धाक लाएर खाने, कस्तो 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 इतिहास हामीले देखेनौँ र भने। त्यही यो जुन अभियान 10 वर्ष देशलाई चाहिँ नि अभियानमा लिएर हिँडेको माओवादी, चाहे मलाई मन परोस् या मन नपरोस्, त्यस पछाडिको अर्को संविधान बनाउनलाई 60 वर्षदेखिको कथालाई बोक्ने, संविधान सभा बोक्ने माओवादी आज ठिक ढङ्गमा भइदिएको भए मुलुकको यस्तो गति हुन्थ्यो र। त्यो साँच्चै त्याग र तपस्याको चाहिँ नि बलिदानको उदाहरण बन्न सकेदेखि नहुने कुरा के छ र? विश्व त हाँक्न सकिन्छ, जो यति हाम्रो मुलुक त म्यानेज गर्न सकिने देश हो नि, सानो देश हो, 3 करोड हुन त मैले सानो भन्यामा क्षमा गर्नु होला, विश्वको 130-40 देशभन्दा हामी ठुला छौँ, विश्वको 113-14 देशभन्दा हामी धेरै छौँ। 3 करोड जनसङ्ख्या भने सानो होइन, तर छिमेकी यस्ता यस्ता छन्, छिमेकी देशको एउटै प्रान्त हामीभन्दा 8 गुणा ठुलो छ, 9 गुणा ठुलो छ, उत्तर हेरे उति ठुलो, दक्षिण हेरे उति ठुलो। त्यसले हामीलाई हामी सानो हौँ सानो हौँ भन्ने भावनाको विकसित भएको छ। मैले पनि अहिले गल्ती गरिहालेँ, हामी सानो छैनौँ, हामी थोरै पनि छैनौँ, हामी सानो पनि छैनौँ, तर म्यानेज गर्न सकिन्छ। विश्वमा त एउटा एउटा ठुलो सहर त 5 करोड 7 करोड 10 करोड जनसङ्ख्याको एउटा सहर भइसक्यो हो। यो जो सिँगै देशको 3 करोड जनसङ्ख्या भने के ठुलो कुरा भयो, म्यानेज गर्न सकिन्छ।
तपाईँले दुईटा विषयलाई महत्त्वका साथ उठान गर्नुभयो के, एउटा कुनै न कुनै रूपको राजाको आवश्यकता र औचित्य तपाईँले त्यसरी बताइरहनु भएको छ, अर्को हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ।
हो हो हजुर,
मानिसहरू के भन्छन् भने राजा आफै छोडेर गए, त्यो तपाईँलाई किन चाहियो? एक। नम्बर दुई, राज्यको मुलुकको धर्म हुँदैन बाबा, त्यो मुलुकभित्र हरेक खाले धर्मावलम्बी आस्था राख्ने मानिस हुन्छन्, त्यो धार्मिक स्वतन्त्रता हुनुपर्छ। मुलुक त धार्मिक हिसाबले यो धर्मका अनुयायी यसको अन्तर्गत रही भनेर त्यो दबाब सिर्जना गर्नु हुँदैन। राष्ट्रको राज्यको धर्म हुँदैन, त्यो भित्र सबै समान छन् भन्ने दृष्टिकोण राख्छन्।
नै त्यो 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 सही
र कहाँ कुनै सन्दर्भमा राजाले, पूर्व राजाले बोलेको विषयलाई पनि मैले कोट गरेँ है। कुनै व्यक्ति, पात्र वा संस्था कसैले मेरो अथवा मेरो विगतको विरासतको इन्स्टिट्युसनको नाम लिएर हिँड्छ भने त्यो गलत हो भनेर म चाहिँ भए सबैको साझा हुने, नभए केही पनि नहुने, यस्तो दृष्टिकोण उहाँको तर्फबाट नै आएको छ।
होइन, ए हो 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 होइन, उहाँको त्यही नै हो, म पनि त्यही भन्दैछु।
फेरि तपाईँले यो एडभोकेसी गर्नुभयो किन?
अहिलेसम्म हुन त अब राजा मान्ने मान्छेले खालि राजाको तारिफ मात्रै गर्ने कुरा अनेक होला। राजाबाट मुलुकलाई हित भएका अनगिन्ती कुराहरू छन् भने कहिलेकाहीँ कमी कमजोरी पनि भएका छन्, कमी कमजोरी पनि भएका छन्। मेरो राजनीतिक अध्ययनलाई भन्नुहुन्छ भने हाल महाराजधिराज जो यो ज्ञानेन्द्र महाराजधिराजबाट भएका बोलेका र गरेका सम्पूर्ण क्रियाकलापमध्ये यो अस्ति अन्नपूर्ण पोस्टमा उहाँको जो अन्तर्वार्ता आयो त्यो चाहिँ नि the best हिरा हो त्यो। किन भन्नुहुन्छ भने उहाँले यही अहिले भर्खरै तपाईँले भने जस्तो म देशको राजा हुँ है, हाम्रो मुलुकमा अहिले समस्या के छ? अहिले राष्ट्रपति हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, मेरो राष्ट्रपतिप्रति कहीँ रौँ बराबर अन्यथा बोल्नुपर्ने कुरा केही छैन। तर उहाँ एमालेको राष्ट्रपति हुनुहुन्छ, देशको राष्ट्रपति होइन। चाहे तपाईँले जति थोपर दिनुहोस् होइन। हिजो अर्को उत्तिकै सम्मानयोग्य राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्थ्यो, देशको राष्ट्रपति होइन। राजा देशको हुनुपर्छ। यहाँ अनगिन्ती पार्टीहरू छन्, पार्टी त भर्खर बन्या चिज हो। नेपालमा 100 भन्दा बढ्ता थरी भाषा बोली, 100 भन्दा बढ्ता थरी संस्कार संस्कृति, 100 भन्दा बढ्ता थरी हावापानी भएको मुलुकमा को त्यस्तो बहादुर एउटा जन्मेको छ जो राजनीतिक धन्दामा छ, त्यो धन्दाको चुली चढ्दै चढ्दै एउटा माथि पुगेको छ, त्यो मान्छे सिँगै देशको कसरी हुनसक्छ? त्यसमाथि पार्टीहरूको गति हेर्नुहोस्, इतिहास हेर्नुहोस्, त्यो पार्टीको इतिहास र व्यक्तिको इतिहास हेर्नुहोस् त। हिजोसम्म अब त्यसरी भन्यो भने नराम्रो नमान्नुहोस्, भयोभरको दुर्गन्धको विधि व्यवहार र तपाईँहरू जस्तै टेलिभिजन अखबारले छ्यास छ्यास्ती कसैलाई एक्सपोज गरिराखेको, भनिराखेको, फलाना ठाउँमा चोर्यो, फलाना ठाउँमा भ्रष्टाचार गर्यो, फलाना ठाउँमा खायो, फलाना ठाउँमा अनैतिक काम गर्यो भनेर हजार प्रश्न गरिराखेको मान्छे आज अकस्मात कुनै तरिकाले एउटा कुनै ठाउँमा पुग्यो भने त्यो अहिले नै देउता हुन्छ? त्यो त हुँदैन नि। त अहिलेको हाम्रो मुलुकको समस्या एक थियो। दोस्रो कुरा, व्यक्ति बिक्न सक्दो रहेछ, यो 10 वर्षको इतिहासले देखायो। नैतिक हिसाबले बिक्न सक्दो रहेछ, आर्थिक हिसाबले बिक्न सक्दो रहेछ, त्यसलाई डर त्रास धम्कीले बिक्न वा चाहिँ त्यसले खुट्टा छोड्न सक्दो रहेछ निजी स्वार्थका कारणले। भोट देख्ने भएन। यदि जनताको त्यत्रो धुन्दा नै साँच्चै सफल भोट हो भने त अहिले कति वर्ष त माओवादीले राज्य गर्नुपर्ने नि यो देश। अस्ति मात्रै त्यस्तो ढ्वाङ भरिभरि गनेरै साध्य नभएको देशको नेता फेरि चुनावमा उठेर त्यत्रो गाई जात्रा हुनुपर्ने त जरुरी थिएन नि 4 वर्षको अवधिमा। त्यो डरले, त्यो धाकले, त्यो धम्कीले भैँसी भिरबाट लडाइदिएला भनेर, छोरी बुहारीलाई जङ्गलमा लगेर चाहिँ बन्दुक बोकाइदिएला भनेर वा के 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 कारणले होला, या घोडा काटिदेला, मान्छे मारिदेला, नुनचुक छर्किदेला, सिआइडी भनेर चाहिँ घरमा चाहिँ महिनौसम्म खुट्टा भाँचेर औषधि नगरेर रुवाएर राखिदेला, के के मात्रै होला कुरा गरेर छोडिदिनुहोस्। यस्तो कारणले चाहिँ नि यदि व्यक्तित्व त्यस्तो हुँदो रहेछ भने नेताहरूको गति हेर्नुहोस् त।
छिनछिनमा कता गएको छ, छिनछिनमा कता गएको छ, कहिले दक्षिण गएको छ, कहिले उत्तर गएको छ, उता गएर सम्झौता गरेर आएको छ, उता सही गरेर आएको छ, उता खाएको छ, के के हो के के हो। देशले 24 घन्टा तपाईँहरूले यो कुरो भन्नु यो बास, यो चिजको संरक्षण र राष्ट्रको इज्जतको उपस्थिति र स्वाभिमानको उपस्थिति कोबाट हुन्छ त भन्दा त्यो राजाबाट मात्रै हुन्छ, अरूबाट हुँदैन।
विचित्रको दृश्यहरू होइन, राजनीतिका नाममा भएका गतिविधि देखिराखियो।
हामीले देख्यौँ, त्यसो त बेलायतीले पनि राजा हटाएको हो नि त। 10 वर्ष चाहिँ नि क्रमवेलको शासन भएन र उहाँ गणतन्त्रवादी गणतन्त्र भएन र बेलायत 10 वर्ष गणतन्त्र भयो नि। त्यो किन के बेलायती जनता के हुन्, मूर्ख हुन्, उनले फेरि राजतन्त्र फर्काएर ल्याउनु। कम्बोडियाको राजालाई आकाशमा हवाईजहाजमा उड्दा उड्दै मुलुकमा ल्यान्ड गर्ने नै जमिन नदिएर आकाशमै तेल सिद्धाइदिएर पड्काइदिन खोज्या होइन र? कम्बोडियाको राजा नरोदम सिहानुकलाई विदेश गएको बेलामा आफ्नो देश फर्केर आउँदाखेरि आफ्नो मुलुकमा चाहिँ नि हवाईजहाज ल्यान्ड गर्ने ठाउँ कहीँ नदिएर आकाशमै पड्काइदिन खोज्या। संजोगले छिमेकी देश चिनमा ल्यान्ड गरेर कति वर्ष चिन बसेर राजा फेरि फर्केर आउँदा भोबा मलाई चाहिँदैन राजा, तपाईँहरू आफै गर्नुहोस् भनेर राजाले राजगद्दी छोड्या पनि त इतिहास छ नि। निकालेको मात्रैको कुरा होइन। हेर्नुहोस्, त्यो आफ्नो देशको माटो र आफ्नो आवश्यकता के हो त्यहाँनिर छ मतलब। हाम्रो मुलुक जे छ, जत्रो छ, जुन जुन चाहिँ आर्थिक स्थितिमा छौँ, जुन बौद्धिक स्थितिमा छौँ, जुन शिक्षाको प्रतिशतमा त्यसको बन्दोबस्तमा छौँ, राजनीतिक संस्कारको हैसियतमा छौँ, त्यो देशलाई आज चाहिएको के भन्दा एउटा असल संस्कृतिवान, स्वाभिमानी र सिँगै मुलुकलाई मेरो हो भन्न सक्ने राजा चाहिए हो। जुन कुरा अहिले राजाबाट यो भएको छ, म त खुसी छु। हेर्नुहोस्,
तर भनिन्छ नि बागमतीमा पानी धेरै बगिसक्यो। एउटा यस्तो घटनाबाट नेपालको राजनीति अघि बढ्यो, समूल राजपरिवार वीरेन्द्रको परिवारको वंशनाश भयो। त्यसपछि एक खाले परिस्थिति कता कता अलिकति डिरेल हुँदै गयो र उहाँले त्यो थेग्न सक्नु भएन र उहाँ आफै छोडेर हिँड्नुभयो। र राजनीतिक घटनाक्रम हेर्दा संविधान जारी भयो, अब चुनावतर्फ उन्मुख हुने राजनीतिक दलहरू एउटा बलिया बलवान भएका छन्, उहाँको त्यस्तो संयन्त्र पनि छैन। राजनीति त फेरि गरी खाने आफ्नो बाहुबलले स्थापित हुने कुरा पनि हो नि त। जनता फेरि राजनीतिक दलका पछि छन्, त्यही पक्षमा उभिएको देखिएको छ, मतले त्यही देखाउँछ। अब यो सम्भव छ र तपाईँहरू यो प्रयत्न जो गरिरहनु भएको छ यो अलिकति अन्यथा जस्तो भएन भने
बिल्कुल होइन, झट्ट हेर्दा त्यस्तो देखिन्छ किनभने नेपालको अहिलेको राजनीतिमा। तर यथार्थ के हो भने यो राजा भन्ने कस्तो तत्त्व हो भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँले रिस गरेर अथवा ऊ यो ऊ गरेर मात्रै हुने होइन। जस्तो गिर्जाबाबुले राजा हटाउनु पर्ने, त्यही राजालाई भनेर संसद पुनर्स्थापना गराउनु पर्ने। हेर्नुहोस् त प्रयोग, राजाको प्रयोग हेर्नुहोस् त, राजाले स्थापना गरिदिएको त्यो पनि अवधि सकिएको, निर्वाचित भएर बालवाला संसद होइन, अवधि सकिएर घर बसेर एकताली चुनाव लडेका थिए, को को रामबहादुर श्यामबहादुरले जितेका थिए। हिजो जित्या हुनाले, जस्तो मैले कुनै जमानामा जितेको थिएँ नि, आज त मैले जितेको छैन नि, मलाई हिजो जित्या हुनाले तै होस् प्रतिनिधि भनेर ल कसैले राखिदियो भने के तमासा हुन्छ, एकछिन विचार गर्नुहोस्। म त जित्या मान्छे त हुँ नि। त्यस्तो नौटङ्की गरेर, त्यस्तो नौटङ्की, मेरो शब्दलाई कृपया, त्यस्तो नौटङ्की गरेर
होइन एकदम त्यो, किनभने आर्यघाटमा त्यो खरानी भएकोलाई फेरि जीवित बनाइदिएको जस्तो भयो त्यो।
त्यही हुन्छ, त्यस्तो नौटङ्की गरेर आएको सांसद पुनर्स्थापना कसले पुनर्स्थापना गरिदिया भन्दा आफूले नमानेको र हटाउनु पर्ने राजाले। हेर्नुहोस् है, राजाले स्थापना गरिदिया त्यस्तो सांसद एकातिर, अर्कोतिर 10 वर्ष जनयुद्धको नाममा मुलुक तबाह पारेर 70,000 मान्छेको ज्यान गएर खरबौँ खर्ब खर्च गरेर आफ्नै मुलुकमा लाखौँ मान्छे घरबार विहीन भएर अहिलेसम्म यो सत्य निरूपण आयोगको तमासा हामी सुनिराखेकै छौँ। लाखौँ लाख मान्छे आफ्नै मुलुकमा तपाईँको सुकुम्बासी भएर त्यस्तो बनाएर 83 जना सांसद बकस भएर टिके सांसद भएर फेरि, किनभने यसले मान्छे मारेको थियो, किनभने यसले देशमा हल्ला गरेको थियो, किनभने यसले देशमा सर्वस्व खतम पार्ने भयो यसलाई नल्याएदेखि। हेर्नुहोस् त परिस्थिति, त्यस्तो 83 जना जम्मा गरेर जनतालाई एक वचन नसोधेर आधा रातमा ल आजबाट राजा पनि छैन, आजबाट धर्म पनि छैन, आजबाट देश संहितामा गयो भनिदिनु पाइन्छ? सुन्नुहोस्, म एकै मिनट म त्यसमा त्यस्तो भनिदिएर अनि त्यस पछाडि चाहिँ नि यसलाई यही हो विधि, जनताले भने यही हो, जनताले गरे यही हो भनेर जनताको नाममा रात दिन ठग्दा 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 भएको परिणाम के भयो?
मैले कृपया
परिणाम के भयो आज? यी अस्ति मात्रै सुनसरीमा महाराज धिराजको चाहिँ नि भ्रमण भयो नि, हेर्नुहोस् त जनता हेर्नुहोस् त, यो कसैले बोलाएर ल्याएको हो?
तपाईँलाई म यसमा अलिकति काउन्टर मात्रै,
कुनै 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 पार्टीले छेकेर छेकिन्छ यस्तो कुरा? अब मान्छे यति वाक्क भइसक्यो, यति दिक्क भइसक्यो, चाहे अस्ति नुवाकोटमा होस्, भगवती दर्शन गर्न जाँदाखेरि होस्, चाहे सुनसरीमा होस्, अब यो त सधैँ देखिराखेको छ नि। त्यसैले कुनै दलले छेकेर अथवा कसैले हप्काएर यो गर्ने डर मान्ने छेकिने दिन गयो। हेर्नुहोस्,
मेरो प्रति प्रश्न है तपाईँलाई, तपाईँ राजनीति शास्त्रको गोल्ड मेडलिस्ट, अब्बल दर्जाको तपाईँ विद्यार्थी, तपाईँ बताइदिनुहोस् त, राजनीतिमा त यस्तै हुन्छ नि त, बलले स्थापित गर्ने हो नि त, किनभने हरेक पटक जो परिवर्तन हुन्छ परिवर्तनमा यस्तै हुन्छ।
हजुर, यही भ्रम भयो, यही भ्रम भयो। 60 वर्षदेखि हामी यही परिवर्तनको कथा हाल्दैछौँ। परिवर्तनमा सुरुमा यस्तो हुन्छ नहुने होइन, कहिलेकाहीँ चाहिने भन्दा बढ्ता लेग रेलको लिग ट्र्याकभन्दा बाहिर जान्छ, डिरेल हुन्छ, अनेक हुन्छ, नहुने गल्ती हुन्छ। जस्तो छिमेकी चिनमा हेर्नुहोस् त, सांस्कृतिक क्रान्ति भयो नि, हुनुपर्ने थियो नहुनुपर्ने थियो, त्यो बेलादेखि रात दिन बहस भइरहेको थियो। म राजनीति शास्त्रमा सांस्कृतिक क्रान्तिको थिसिस लेखेका मान्छे हुँ, त्यसकारण म तपाईँलाई सन्दर्भ अहिले जोड्दैछु। आज चीन दिनको 24 घन्टा पछुतो गरिरहेछ सांस्कृतिक क्रान्तिमा, गल्ती भयो, गल्ती भयो, गल्ती भयो है।
It was great mistake भनेर भन्छ,
It was great mistake. सिङ्गो राष्ट्रले विश्वले त भनेको थियो, स्वयं चीनको नेतृत्वले त्यही भनिरहेको छ।
त्यही भन्छ।
त्यति बेला के भयो? के नोक्सान भएन, कति मान्छे मरेन, यसको कुनै सीमा बयान गरेर साध्य छ र? जति ठुलो देश भयो त्यसको म्याग्निच्युड उति ठुलो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यहाँ हेर्नुहोस् त। त्यसैले गर्दा इतिहासमा बेला बखतमा हुने यस्ता घटनाले त्यो देशलाई मात्रै होइन, त्यो देशको समाजलाई मात्रै होइन, विश्वलाई नै आँखा खोलिदिया हुन्छ के। हामी अहिले एउटा सानो उदाहरण मात्रै, यदि प्यालेस्टिनलाई जुन बेला सिसा कलमले कोरेर यति चाहिँ इजरायल भयो भनेर कुनै इजरायल भन्ने देशको जन्म हुँदाखेरि त्यो इजरायलको जन्म हिब्रुत्वमा आधारित छ, हिब्रू धर्ममा आधारित छ। यद्यपि त्यही नै ठाउँ हो जहाँ क्राइस्टको जन्म भएको छ। क्राइस्टको जन्म भएको थलोमा देश चाहिँ हिब्रू देश छ, जस्तो हाम्रो बुद्ध जन्म भएको थलोमा हामी हिन्दू देश भनिरहेका छौँ, होइन? त्यो कसैलाई मिच्नलाई, कसैलाई हेप्नलाई, कसैलाई थिच्नलाई भएको चिज होइन। आज यदि हिब्रुत्व नहुने हो भने यो इजरायल भन्ने देशको अस्तित्वै आजको भोलि मासिएर सिद्धिएर जान्छ। हाम्रो मुलुक एक थरीले भनेकै छन् नि, उनीहरूले पनि झुटो बोलेको छैन। क्रम भङ्ग गर्ने, मास्ने, मासेपछि नयाँ चिज सिर्जना हुन्छ। यो त हालिदिएको छ नि बुद्धिमा। सामान्य अर्थमा भन्ने हो भने मार्क्सवादले भने त्यही हो, भएको चिज भत्काइदिने अनि नयाँ चिजको सिर्जना हुन्छ। यस्तै उटपट्याङ कुरामा देशमा यत्रो विधि 20औं वर्ष खरबौँ डुबान, 20औं वर्षको दुःख रगत पसिना गयो। अब यहाँकाले बुझाए के भयो भन्नुहुन्छ भने बल्ल बल्ल दुःखले हालेको झोलिङ्गे पुल पड्काइदिएपछि त्यो पड्काएपछि मोटर जाने पुल बनाए, पड्का अर्थ थियो। मान्छे तर्ने झोलिङ्गे पुल भत्काइदिएर बहादुरी गर्नेहरू भए के यहाँ हो। भएको चिज भत्काएपछि नयाँ चिज बन्छ, नीति त त्यो हो। झोलिङ्गे पुल भत्काएपछि मोटर जाने पुल बन्नु पर्यो नि, अनि नयाँ चिज बन्ने अर्थ भयो।
राजनीतिमा नि चरित्रको ठुलो अहम महत्त्व रहन्छ कि तपाईँलाई पञ्चायतकालमा एउटा चरित्रको राजनीति गर्ने मानिस भनेर एज केशरबहादुर विष्टको त्यसरी बुझिन्छ।
बिल्कुल बिल्कुल।
दशरथ रङ्गशालामा घटना दुर्घटना भयो, तपाईँले रिजाइन गर्नुभयो। एउटा तपाईँलाई बारम्बार मानिसले त्यो विषयसँग पनि जोडेर सम्झने गर्छन्। 46 सालमा जब ठुलो एउटा आन्दोलन भयो, 45 सालको घटनाको म सम्झिरहेको छु। 46 सालमा राजाले प्रस्ताव गरे, भनियो एज अ केशरबहादुर विष्ट पनि एज अ राजाको तर्फबाट एउटा मन्त्रीको रूपमा प्रस्तावित हुनुभएको थियो अरे। काङ्ग्रेसका तर्फबाट 7 जना, वाम मोर्चाका 7 जना र राजाका तर्फबाट 2 जना, त्यसमध्येमा एउटा तपाईँ प्रस्तावित हुनुहुन्थ्यो अरे। तपाईँ आफैले भन्नुभयो भन्ने सुनिए, मैले सुनेको विषयलाई म कोट गरिरहेको छु, होइन तपाईँ आफै बताउनु होला।
म यो परिवर्तनको सवालमा जुन परिस्थिति सिर्जना भएको छ, राजा सबैभन्दा माथि उठेको व्यक्ति, त्यो संस्था त्यस्तो हुन्छ, त्यसैले राजाको तर्फबाट म मन्त्री हुन तयार छैन म भनेर तपाईँले भन्नुभयो रे भनेर सुनिएको थियो। तपाईँ अहिले भन्दै हुनुहुन्छ फेरि राजालाई फ्रन्टमा राखेर तपाईँहरू राजनीति गर्ने कसरतमा लागिरहनु भएको छ। र राजनीति अघि मैले कुन जोड्न पनि खोजेँ भने जुन परिवर्तनको कुरा हुन्छ नि, बाहुबलले बलले स्थापित गर्ने चिजलाई तपाईँहरूको सडकमा त्यो गतिविधि देखिँदैन, अनि फेरि तपाईँहरू हिन्दू स्टेट र राजाको नाम जोडेर किन राजनीति गर्न खोजिरहनु भएको छ? मैले दुई विषयलाई सँगै जोडेर प्रश्न गरेँ है तपाईँलाई।
तपाईँलाई धेरै धन्यवाद छ। यो एउटा सामान्यतया नेपाली राजनीतिमा चर्चामा नआएको विषय हो। अघि तपाईँले भन्नुभयो जस्तै दशरथ रङ्गशालाको काण्डमा राजीनामा गरेको चाहिँ चर्चा भयो, यो चर्चा भएन, तर यथार्थ चाहिँ यो सत्य हो। यो के भयो भने जुन एकाडेमीमा जुन चाहिँ नि पञ्चायत व्यवस्था मासेर बहुदल व्यवस्थाको घोषणा गर्ने र गराउने कामको निमित्त जुन वार्ता भयो, त्यो वार्ताको टोलीको एउटा मान्छे म पनि हुँ है। अब वार्ताको अन्तमा फाइनल के भयो भने बहुदल व्यवस्थाको घोषणा गर्ने, पञ्चायत व्यवस्था खारेज गर्ने, अब त्यस पछाडिको जुन चाहिँ अब संविधान बनाउनु पर्यो नयाँ, त्यसको निमित्त कृष्ण प्रसाद भट्टराईजी, किसुनजीको अध्यक्षतामा कङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्रीत्वमा 7 जना मान्छे कङ्ग्रेसको तर्फबाट अनि वामतर्फबाट 7 जना, अब उहाँहरूको विभिन्न घटकहरू त्यसमध्ये हाम्रो यो विभिन्न उहाँहरू हुनुहुन्थ्यो, 7 जना र राजाको तर्फबाट 2 जना यो गरे हो। मेरो महाराज सरकारसँग, तत्कालीन महाराज सरकारसँग बहस पर्यो यसैमा। मैले भने सरकार पञ्चायत व्यवस्था थियो, पञ्चायत व्यवस्थाको एकमात्र सर्वोच्च नेता महाराज राजा, त्यो त्यति बेला राजाले जे भन्दा पनि जे गर्दाखेरि पनि हुन्थ्यो। अब यो व्यवस्थै मासेर बहुदलीय व्यवस्था दिइसकेपछि राजा दलमध्येको एउटा दल हुनु भएन नि। राजा दलमध्येको एउटा दल भयो भने अरू दलले राजा किन मान्ने? समस्या यही हो। अहिले जस्तो मैले राष्ट्रपतिको कुरा गरेँ, एउटा दलको राष्ट्रपति भएपछि अरू दलले किन मान्ने? अब हामी कहाँ कस्तो भयो भन्नुहुन्छ भने मैले त्यो यो कुरो म सिद्धाइहालौँ। त्यस कारणले राजाको तर्फबाट मन्त्री भन्ने हुनु हुँदैन। ठिकै छ, भएमध्येको दलको आफ्नो चुनावको प्रक्रियाले कसले जित्ने हार्ने त्यसले सरकार बनाउँदै जाओस्। राजा राष्ट्र प्रमुख, राष्ट्रको अन्तिम एउटा प्रमुखको रूपमा रहनु पर्दछ, सक्रिय राजा हुनु हुँदैन। अब बहुदल व्यवस्थाको यो चिज आइसकेपछि संवैधानिक राजतन्त्र हामी जो भन्छौँ, संवैधानिक राजतन्त्रलाई मान्यतामा लिइसकेपछि अब संवैधानिक राजाले यस्तो गर्नु हुँदैन। त्यसकारण म चाहिँ नि मन्त्रीमा बस्न नपरोस् भनेर मैले भने हुँ। त्यो भनेपछि साँच्चै भन्नुहुन्छ भने त्यति बेला अब भर्खर भर्खरको चेन्जको उसमा थियो, अर्को साथी पनि हुनुहुन्थ्यो, म अब नाम लिन चाहन्न, अर्काको नाम किन लिइरहनु। अनि मैले चाहिँ मानिनँ। नमानेपछि चाहिँ नि ल भएको त भनेर राजा रिसाएर राति यो 3 बजेको कुरा थियो, एकाडेमीबाट प्रधानमन्त्री क्वार्टरबाट लोकेन्द्र बहादुरजी 12 दिन प्रधानमन्त्री हुनुभयो, हामी दरबार गएका थियौँ। राति 3 बजे मलाई चाहिँ नि यसो भनेर मैले नाइ भनेपछि ल जाऊ त त्यसो भए भनेर मलाई चाहिँ नि घर पठाइदिएर अनि राजा रिसाएको मैले स्वत बुझेँ। अनि अर्को साथी हुन त राजाको दुईवटा प्रतिनिधि भए त्यति बेला, मैले चाहिँ यो हुनु हुँदैन, मलाई हुने भन्ने कुरा त मलाई त मन्जुर छैन, मलाई मन्त्री हुन परेको छ, सिस्टम अर्को आएको छ, त्यसमा म फेरि एउटा लुच्चो तरिकाले कसरी जाउँ। अहिले हाम्रो पार्टीमा पनि जो अहिले जो समस्या भएको छ नि, यस्तै यस्तै कुरामा समस्या भएको हो। यहाँ मोरल समस्या छ कि राष्ट्रपतिको प्रस्तावक बस्ने
राप्रपा नेपाल नेतृत्वले त्यसो
राप्रपा नेपाल, अब हाम्रो नि राष्ट्रपतिको प्रस्तावक समर्थक बस्ने, उत्कृष्ट संविधान भन्ने, गणतन्त्र दिवस बहिष्कार गर्ने। गणतन्त्र दिवस बहिष्कार गर्ने भए किन बस्या मन्त्रीमण्डलमा?
दोहोरो मापदण्ड भयो होइन?
त्यसैले मैले चाहिँ नि यही दोहोरो मापदण्डको कुरा गरेँ कि यो यसरी दोहोरो मापदण्ड हुन्छ, यो हुँदैन भनेर मैले नमानेको हो। त्यस कारणले अब यो चाहिँ चर्चामा थिएन, तपाईँले अहिले चर्चामा ल्याइदिनु हो।
तपाईँले हिन्दू राष्ट्रको बारेमा यो विषयको जवाफ दिनुभयो।
हजुर, म अहिले जो जोड्दै थिएँ, जस्तो यदि हिब्रुत्व भएन भने इजरायल हुँदैन, इजरायल भन्ने देशै हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ नि हिब्रूहरूको जमघटको एउटा थलो हो, नभए त्यो एउटा चाहिँ नि घुमन्ते फिरन्ते समाज मात्रै हुन्छ। विश्वभरि सबले देखिराखेको छ नि, 70-72वटा देश क्रिस्चियन देश छ, त्यो चाहिँ हुनुहुने, 45-46वटा देश मुस्लिम देश छ, त्यो पनि हुनुहुने, 12-13वटा देश बुद्धिस्ट देश छ, त्यो पनि हुनुहुने, विश्वमा एउटा 1 अरबभन्दा बढ्ता जनसङ्ख्या भएको विश्वमा चाहिँ हिन्दूहरूको जमात छ, त्यसको एउटा थलो नेपाल हुन नहुने, यो कसैको विरुद्धको लागि हो र? जस्तो विश्वभरिका मुस्लिमहरूले मक्का मदिना जाने भने मक्का मदिना त त्यो विश्वभरिको देशको राज्य त होइन नि, त्यो एउटा थलो हो। विश्वभरिको देशले हाम्रो लुम्बिनीलाई चाहिँ बुद्धहरूको ठाउँ बनाए। नेपाल त दुईटा थलो हुने चिज हो, हिन्दुत्वको लागि पनि बुद्धिस्टको लागि पनि। विश्वमा 20 लाख मान्छे हिन्दू के अरे बुद्धिस्ट, 20 लाख हिन्दू यो देशमा वर्षमा एकताली भ्रमणमा मात्रै आइदियो भने यो देशमा पैसा राख्ने ठाउँ हुँदैन, त्यति सम्पन्न हुन्छ। यो त राष्ट्रकै हितको निमित्त हुने कुरा। हामी फेरि अब कस्तो छ, 81% हिन्दू भनेको छ, मैले भनिहालेँ, सबै एक ठाउँमा भएको भए यो गति हुन्थ्यो र? स्वयं काङ्ग्रेसमा उसको विधानमा छैन, विधानमा नभएको चिज होइन, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्दा भित्रभित्र कति पाकेको रहेछ मान्छेलाई यसरी बुझौँ न। अस्ति मात्रै शशाङ्क कोइरालाजीले त्यहाँ चुनाव जित्या होइन र? त्यो उहाँको पार्टीको विधानमा त यो संवैधानिक राजा हिन्दुत्व त केही पनि बाँकी छैन नि। उहाँको काङ्ग्रेसको चार तारा मध्येको एउटा तारा त्यसैलाई प्रतिनिधित्व गर्छ, तारा चाहिँ चार तारै छ, मैले बुझाएको चाहिँ है, तर त्यो चार तारा सारा उडिसक्यो, ताराको विषय चाहिँ छैन। उहाँले बोल्नुभयो, सिँगै काङ्ग्रेसले उहाँलाई जितायो। खुमबहादुरजी त हामी सँगसँगै सडकमा चाहिँ पानीको फोरा खान लट्ठी खान हिँड्नु भएकै हो, राजा चाहियो हिन्दुत्व चाहियो भनेर त्यो भावना छ नि। त्यसै भएर त मैले भने अघि नै कि राप्रपाको मात्रै एकीकरणले पुग्दैन है, हिन्दुत्व ल्याउने स्वार्थका लागि, हिन्दुत्व ल्याउने उद्देश्यका लागि सबै मान्छे एक ठाउँमा भयो भने भोलि आउँछ यो कुरा।
तर तपाईँ कठिन यात्रातर्फ लाग्नु भएछ, जो नेपाली समाजको जुन पावर ओरिएन्टेड नेपाली जो सोसाइटी छ भनेर भनिन्छ है, फेरि म त्यसमा कुनै आग्रह पूर्वाग्रहवश भनी पनि रहेको छैन, यो सम्भव छ भने, किनभने हरेक दलमा मानिसहरू यसरी विभाजित छन्, यसरी विभक्त भएका छन् र त्यही पावरको पछि दौडिरहेछन्।
सम्भव होइन, यस्तो हो। बिल्कुल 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 नेतृत्वसँग मतलब छ यो कुरा।
अब यो सम्भव छ?
जस्तो भनौँ न, अहिले राप्रपा नेपालमा जो विद्रोह भइरहेको छ, म एउटा नेतृत्व गरिरहेको छु। म हट्दाखेरि सुरुमा जा हतेरिका मात्रै भने मान्छेले, आजको दिन यो राप्रपा भन्ने चिज यो भोलि त उसै सखाप हुन्छ। हेर्नुहोस्, म राप्रपामा छु या राप्रपा नेपाल जे जे भन्नु, यो उसै सखाप हुने कुरा छैन। कार्यकर्ता जग बेस सङ्गठन छैन। काङ्ग्रेस कहिले पनि सखाप हुँदैन, किनभने उसँग 2 लाख क्रियाशील कार्यकर्ता छ। एउटा कार्यकर्ताले चारवटा मात्रै भोट हाल्यो भने 12-13 लाखदेखि 18-20 लाखसम्म भोट उसको ग्यारेन्टी छ। कहिले 1 नम्बरमा आउला, कहिले 3 नम्बरमा आउला, तर ऊ राष्ट्रिय राजनीतिको मूलधारमा त्यो छ, मिलाउँदैन।
बिलाउँदैन, हराउँदैन
एमाले त्यस्तै छ, अझ काङ्ग्रेसको भन्दा बढ्ता छ क्रियाशील सदस्य, ऊ पनि 12, 15, 18, 20 लाखको भोटको रेन्जमा छ। चाहे जेसुकै उग्र वाम भएको किन नहोस्, मैले आलोचनात्मक भनिराखेको छु, तापनि माओवादी पनि हराउँदैन। तपाईँको हामी यो राप्रपा भने लट्ठी टेकेर कहाँ छ राप्रपा भनेर खोजेर हलोला हालेकोले यति आयो। अहिले 24-25 हजारको समानुपातिकको रेन्ज भएको हुनाले उहाँको 10 जना भयो, हाम्रो चाहिँ 23-24 जना भयो। अब भोलि यो जुन सांसद सदस्यको सङ्ख्या घटेर 300को 350को वा 300को रेन्जमा यसरी आउँदाखेरि झन् झनै लाख बराबर, लाख समानुपातिक भोट बराबर एउटा सिट हुन्छ। अनि त्यहाँ के श्रीमान श्रीमती मात्रै बस्ने
होइन, त्यही त गरेर गरी खाइरहेछन् नि त।
त चाहिँ अब अहिले
त्यो त किनभने अहिले त चलन चल्ती नै त्यही छ।
यो पार्टी
अन्तिममा केही लागेन भने आफू र आफ्नो श्रीमती सभा सांसद हुन्छ।
यो श्रीमान श्रीमतीले खाने पार्टीमा मैले जिन्दगी हाल्ने, अरू कार्यकर्ताले जिन्दगी हाल्ने, पढे लेखेको मान्छेहरूले जिन्दगी हाल्ने, कोही पनि स्वाभिमानी देशको धर्मको यो संस्थाको विचार गर्ने मान्छेले जीवन हाल्ने कोही मूर्ख छ यसरी हाल्नलाई? हुँदैन। हेर्नुहोस्, यो त्यसै भएको हुनाले यो सबैको सामूहिक स्वार्थ हो राप्रपा नेपालको पनि।
राप्रपा नेपालको नेतृत्वप्रतिको अथवा यसले अवलम्बन गरेको पछिल्लो राजनीतिक लाइनप्रतिको तपाईँको गम्भीर आपत्ति चाहिँ के विषयमा तपाईँले यो अभियान प्रारम्भ गर्नुभयो? अब यो पनि यसैमा मैले जोड्दै, डाक्टर प्रकाश चन्द्र लोहनी र तपाईँ संयुक्त रूपमा यो राप्रपा एकीकृत तपाईँहरूले जुन अभियान प्रारम्भ गर्यो त्यसमा राष्ट्रिय सभागृह कि समथिङ कहीँ भएको थियो, काठमाडौँ भएको कार्यक्रममा तपाईँहरूले संयुक्त रूपमा उद्घाटन पनि गर्नुभयो, पानसमा बत्ती बालेर। यो के सन्देश दिन खोज्नुभयो र तपाईँहरूको बिट्रे के विषयमा हो?
बिल्कुल, जुन अहिले मैले भर्खरै जो अनुरोध गरेँ कि राप्रपाको, राप्रपा नेपालको, यो राप्रपा नेपाल समानान्तर भन्नेको वा राप्रपा राष्ट्रवादीको, राष्ट्रवादी त लगभग राजेश्वरजीको अवसानपछि स्वर्गवासी आदरणीय राजेश्वर देवकोटा परलोक हुनुभएपछि त्यो एक प्रकारले उसै अस्ताएको छ। थोर बहुत चर्चामा रहेका यी राप्रपा नेपाल समानान्तरले आफूलाई पार्टी भनेन, खालि कमल थापासँग विद्रोह गरेर मात्रै बाहिर गयो है। उहाँहरूले आफ्नो एउटा त्यो सिस्टम पनि बनाउनु भएन। अब राप्रपामा यी टुटपुट भएका, यो राप्रपा नेपालमा टुटपुट भएका मान्छेहरूको भोटको एउटा थलो धर्मको नाममा, राजासहितको प्रजातन्त्रको नाममा 6,30,000 भोट आएको, त्यही चिज छोड्यो भन्ने कुरा छ। त्यो छोड्यो भन्ने कुरा चाहिँ नि कुरा मात्रै होइन क्या, छोडेकै हो। जस्तो हिजो मात्रै नयाँ पत्रिकामा राप्रपा नेपालको अध्यक्षजीको एउटा वक्तव्य आएको छ, प्रेस ऊ आएको छ, राप्रपा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता आजको यथार्थ हो भन्नुभएको छ। म जसलाई मानिराखेको छैन यो यथार्थ होइन, यो जबरजस्ती हो, यो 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 जनता उहाँ सहज ढङ्गले स्वीकारेको छ।
स्वीकारेको, सहस्र स्वीकारेको देखियो होइन, सहज ढङ्गले भन्ने अर्थ
त त्यसले त त्यो यो पार्टीको अस्तित्व सकियो नि। तपाईँ आफ्नो नीति जोगाएर जो बसिरहनु पर्ने छ, बसिरहनु पर्ने थियो, त्यो चिज तपाईँले छोडेर तपाईँ मैले अहिले भर्खरै भने नि, गणतन्त्र दिवस बहिष्कार गर्ने, त्यहाँ मन्त्रीमण्डलमा बसिरहने के मतलब हुन्छ यो? यसको त म त के अर्थनव्यर्थ भयो नि यो त। मान्छेले के भनेर बुझ्ने यो? त गणतन्त्र दिवसै नमान्ने हो, गणतन्त्र नमान्ने हो भने त्यहाँ त जाने कामै छैन नि। हाम्रो भनाइ नै त्यही हो, पार्टीभित्रको मतमतान्तरै यही हो कि अहिले राप्रपा नेपाल सरकारमा जाने बेला भएको छैन। ल ठिक छ, 6 महिना भइसक्यो, 7 महिना, अहिले त 8 महिनै हुन लाग्यो गएको, गएर के के फाइदा भयो त? पार्टीमा उत्पात भयो, सङ्गठन विस्तार भयो, पार्टीको राम्रो भयो। अब उतातिर राप्रपाको गति त्यही छ। अब साथीहरूसँग बसेर सल्लाह गर्दाखेरि यो त भएन भए, त्यस कारणले एउटा यसलाई नौलो राजनीतिक परिवेश दिनु पर्यो। हेर्नुहोस्, आजको दिन हिजोको पञ्चायती स्टेलवाटहरू ठुला मान्छेहरू कोही पनि हुनुहुन्न। तुलसीगिरी पाखा लागिसक्नुभयो, सूर्यबहादुरजी स्वर्गवास भइसक्नुभयो, कीर्तिबाबु लगभग पाखा लागिसक्नुभयो, बिरामी हुनुहुन्छ, राजेश्वर देवकोटा स्वर्गवास भइसक्नुभयो, विश्वबन्धु थापा पाखा लागिसक्नुभयो, त्यति बेलाको हो। अहिले सिनियर लेभलमा पुगेकाहरू राजनीति छोडेर घर बसिसक्नुभयो, नवराज सुवेदी जस्तो, हरिबहादुर बस्नेत जस्तो, अथवा बालाराम घरती मगर जस्तो उहाँहरू जो व्यक्तित्व हुनुहुन्छ उहाँहरू उ गरिसक्नुभयो। एउटा 60 वर्षे उमेरको एउटा उसमा आएर अलिकति एक्टिभ भइराखेको डाक्टर लोहनी हामीहरू छौँ भनौँ न। अब हामी कति वर्ष गर्ने हो र? 2-3 वर्ष 4 वर्ष पछाडि यो पनि सिद्धियो। अब अर्को पुस्ता तयार भएको छैन, अर्को पुस्ता नौटङ्की व्यवहार मात्रै गरिरहेछ। जब तपाईँ राजनीतिमा नौटङ्की व्यवहार, नौटङ्की त एकछिन फाइदाको निमित्त मान्छे नाचिदिन्छ नि, बाँदर नाच नाच्नलाई त के हो, एकछिन बाजा बजाइदिएपछि नाचिदिन्छ, तर त्यो जीवन हो र, त्यो सधैँ हिँड्ने बाटो हो र, त्यो सधैँ कसैले त्यसलाई कसैले पत्याउँछ र? त यो त सिद्धिएर मासिएर जाने भयो। अनि मैले अघि नै अनुरोध गरे जस्तै जसरी भए पनि छोरा पनि छैन, बुहारी पनि छैन, नाति नातिना कोही पनि छैन, सबै अरू अरू पार्टीमा छन्, बुढा एकजना चाहिँ हलो खोज्दै हिँडेको छ, अब बुढी एकजना गाई खोज्दै हिँडेको छ, धर्म त छाड्नुहुन्न बा भनेर। अब त्यस्तो तरिकाको पार्टी बनाएर श्रीमान श्रीमती बस्ने रहर छ कसैलाई भने त्यो गरे भयो। बाँकी आम उसमा कुण्ठा, पीडा, बेइमानी, धोका यस्तो चिज छोडेर बेकायदा गर्यो भन्नेदेखि बाहेक अरू केही पनि छैन। तुरन्तै भन्नुहोस् न, अहिले सरकारमा भएको, सरकारको प्रमुख नेतृत्व मध्येमा भएको पार्टीले हिजो मात्रै हिन्दू जागरण भनेर इटहरीमा एउटा कार्यक्रम भयो। यही कार्यक्रम हिजो अस्ति भएदेखि हजारौँ हजार मान्छेहरू जम्मा हुन्थे। त्यही बोकेको एजेन्डाको राजा जाँदाखेरि उहाँ त्यो समुद्र पल्ट्यो हो मान्छेको। हिजोको कार्यक्रममा 200 मान्छे छैन। के भएको त यो? मान्छेले पत्याउन छोड्या भन्ने कुरा त विकर्ष
त विकर्षण बढ्न थालेछ नि, आकर्षणबाट विकर्षणमा परिणत भएछ।
पत्याउन छोडेको त योभन्दा ठुलो उदाहरणहरू के हुन्छ र?
तपाईँहरू यो सिस्टम जुन प्रणालीको हामी विकास गरिरहेछौँ नि, यो सिस्टमकै खिलाफमा एउटा नयाँ तागत निर्माण गर्ने, राजनीतिक शक्ति निर्माण गर्ने कसरतमा हुनुहुन्छ भन्ने अर्थ लाग्यो होइन?
हामीले त्यसरी भनौँ कि नयाँ र पुरानो पनि नभनौँ, राष्ट्र टिकाउन राष्ट्र जोगाउन नगरी नहुने। अहिले हामी दैनिक जो चाहिँ नि मुलुकै एउटा प्रश्न चिन्हमा आफ्नै सांसदले यो देश हामीलाई चाहिन्न भनेर देश मासेको उदाहरण छ नि संसारभरि, संसारको विभिन्न देशहरूमा छन्, म नाम किन लिइरहँ। यहाँ त्यस्तो खतरा उत्पन्न भएको छ, खतरा उत्पन्न। हामी बाँकी अरू जेसुकै हौँ, मुलुक त रहनु पर्छ।
तर यो त अब लामो यात्राको कुरा भयो, समय लाग्ने भयो, तर घर्किसके जस्तो छ।
हजुर,
अब नयाँ पुस्ता पनि एक ढङ्गले कता कता स्थापित हुँदै कोही पलायन, कोही कुनै तागतको पछि, राजनीतिक शक्तिको पछि लागेको अवस्था त यो त्यति सजिलो छ र तपाईँहरूले जुन काम प्रयत्न गरिरहनु भएको छ,
होइन होइन, त्यसो होइन। जो अहिले हामी प्रयत्न गरिरहेका छौँ, अघि तपाईँले भन्नुभएको जस्तै डाक्टर लोहनी, राप्रपाका थुप्रै नेतृत्वगण, राप्रपा नेपाल समानान्तरका नेतागण र अरू पनि व्यक्ति विशेष र समुदाय समूहहरू एक भएर यो एकीकृत राप्रपा निर्माण अभियानमा जो लागेका छौँ, हाम्रो उद्देश्य एकदमै क्लियर कट र छोटो छ, लामो छैन। सक्ने जति एकीकृत हुने, एकीकृत महाधिवेशन गर्ने, त्यो महाधिवेशनले जसलाई छान्छ त्यसलाई नेता मान्ने, त्यो कुनै यो त्यो भन्ने यहाँ हामीहरूको विशेष गरी अझ पञ्चको चलन चाहिँ आफू ज्यानगे पनि नछाड्ने, जिन्दगीभर नछाड्ने, अलिकति मात्रै हो र गजबै छ नि, नमरुन्जेलै नछाड्ने, जिन्दगीभर नछाड्ने, अरू जति सबै आफ्नो अन्तर्गतमा आउनुपर्ने।
गजब चरित्र है।
अब यस्तो अव्यावहारिक अप्राकृतिक दुनियाँले सुन्दै देख्दै हाँस्ने विधि व्यवहार गरेर राजनीतिमा झुन्डिरहने अड्किरहने जो स्वभाव छ त्यसको विरोध गरे हो होइन। अब हामी चाँडै एकीकृत महाधिवेशन गर्छौँ। एकीकृत हुन चाहनेहरूको जमातले एकीकृत महाधिवेशनमा जो नेतृत्व सफल हुन्छ त्यो नेतृत्वले लिड गरेर जान्छ। त्यसमा नयाँ नयाँ पुस्ताहरूको आगमन हुन्छ, नयाँ नयाँ मान्छेहरूको आगमन हुन्छ, व्यक्ति, संस्था, व्यक्तित्व सबै प्रकारको आगमन हुन्छ। त्यसो गरेन भने यो राप्रपा, राप्रपा नेपाल, राप्रपा नेपालका अरू अङ्ग प्रत्यङ्ग यो श्रीमान श्रीमतीमा परिणत हुन्छ, यो पार्टीको अस्तित्व रहँदैन। हामीलाई त्यसको पिर छ। जुन सिद्धान्त र दर्शन बोकेर यो पार्टी खडा भएको हो त्यो हुन संजोगले उहाँ स्वर्गवास भइसक्नुभयो रविन्द्रनाथजी। यो दर्शनलाई दार्शनिक फ्रेमवर्कभित्र हालिदिने महान व्यक्तित्व राजेश्वर देवकोटा उहाँ परलोक भइसक्नुभयो। अब यहाँ दैनिक लेनदेन र खानपिनका मान्छेहरूको मात्रै चलखेल भएर यो नीति र सिद्धान्तमा समस्या खडा भयो। राप्रपा भन्नुहोस्, राप्रपा नेपाल भन्नुहोस्, यसलाई हामीले जुटाइदिन खोज्या हो। नयाँ पुस्ताले यसलाई पिकअप गरिहाल्छ नि।
तपाईँहरू के आज एउटा बृहत भेला पनि त गर्नु, यो के छ त तपाईँहरूको अब कसरी जाने प्लान छ, यो पनि सुनौ न, किनभने दर्शक हेरिरहनु भएको छ, तपाईँका क्याडर्सले नि हेरिरहनु भएको होला, अपोजिसनले पनि हेरिरहनु भएको होला।
आज बिल्कुल आज वृहत भेला छ। धन्यवाद। हामी के गर्न खोज्दैछौँ भने व्यक्ति, व्यक्तित्व विशेष र दलहरू जति सक्या बढ्ताको एउटा केन्द्रीय महासमिति बनाउन खोज्दैछौँ। यो केन्द्रीय महासमिति अहिले अब यो काठमाडौँमा संजोगले केही समय अगाडि ललितपुरले यो काम गर्यो गत 2 गते, आज काठमाडौँले यो काम गर्दैछ, हप्ता दिन पछाडि भक्तपुरले यो काम गर्दैछ, यो पनि गर्दैछौँ। काठमाडौँ उपत्यकाभित्र यति काम गरिसकेपछि नेपाल अधिराज्यका विभिन्न क्षेत्र क्षेत्रमा एकपटक चाँडै नै थोरै समयभित्रै यसरी नै क्षेत्रीय भेलाहरू गरेर एउटा चाहिँ केन्द्रीय राप्रपा एकीकरण अभियानको केन्द्रीय चिज बनाउँछौँ। त्यो कुनै फेरि अर्को पार्टी बनाउनलाई फेरि यहाँ प्रश्न यो होइन है, अर्को पार्टी बनाउन पनि होइन। त्यसकारण त हामी राप्रपा राप्रपा भनिरहेका छौँ। अब महाधिवेशनमा त्यहाँ चाहिँ नि हाम्रा जुन अडान छन् त्यो अडान चाहिँ नि महाधिवेशनमा सेटल गर्छौँ। जस्तो हिन्दुत्वको विषयमा कसैलाई समस्या छैन, अब कसैलाई राजाको विषयमा छ, स्वाभाविक छ। यहाँ मान्छेले स्वतः प्रश्न गर्छ फलान पार्टी त यस्तो, फलान पार्टी त यस्तो भयो भने त्यो मान्छेको वैयक्तिक स्वतन्त्रता हो। हिजोको पञ्चायत व्यवस्थामा समेत म दोहोऱ्याएर भन्दैछु, हिजोको पञ्चायत व्यवस्थामा समेत 8-10 जना तत्कालीन राष्ट्रिय पञ्चायतका माननीय सदस्यहरू बहुदल व्यवस्था माग्ने सदस्य हुनुहुन्थ्यो। त्यहाँ त्यो पञ्चायतले त्यो चिज खपेको थियो। तब त यो चिज सबै यो सक अब्जर्भेसन भन्छ नि, सक खप्ने काम पञ्चायत व्यवस्थामा त्यस्तो थियो। जुन बेला बहुदल व्यवस्थाको घोषणा भयो हामी चन्द राप्रपा थापा राप्रपामा परिणत भयौँ। यो दुखद पक्ष छ फेरि, तर जे होस् त्यो परिणत भयौँ। त्यो दुइटै राप्रपाको विधानमा के लेखेको छ? संवैधानिक राजतन्त्र भनेर लेखेको छ। त्यो संवैधानिक राजतन्त्र भनेर लेखेको पार्टीमा तत्कालीन राप्रपामा गणतन्त्र चाहिन्छ भनेर माग्ने केन्द्रीय सदस्य पनि थिए। म व्यक्तिको नाम अहिले लिन चाहन्न। त्यो पार्टीले त्यो चिज पचाएकै थियो, पचाएकै थियो। अहिले चाहिँ नि
दलीय प्रतिस्पर्धामा स्वाभाविक हो होइन, यसलाई लिनुपर्छ।
बस यसलाई यो त बेसिक प्रजातान्त्रिक गुण मध्येको हो भने अहिले हामी जुन हिजोको पृष्ठभूमिमा बाँडिएका थियौँ, अब एकीकृत राप्रपा हुने सिलसिलामा हाम्रो गाइडलाइनको केन्द्र थलो कहाँ त भन्दा महाधिवेशन। अब सँगै मिलेर सबै मिलेर महाधिवेशन गरौँ, महाधिवेशनले जे भन्छ त्यो नेतृत्व चयन पनि त्यसरी गरौँ, हिँड्ने बाटोको तय पनि महाधिवेशनले भनेको अनुसारको गरौँ। हामी जुन कुरा रात दिन भनिरहेका छौँ अहिले, आधा रातमा यस्तो निर्णय भयो, झुक्क्याएर निर्णय भयो, राजाले गठन गरिदिया सांसदले यस्तो बेकायदा गर्यो, बकस भएको टिके सांसदले यस्तो गर्यो, अवधि सकिया सांसदले, मैले अहिले जो भने नि यतिका कुरा, त्यो सबै थोक भनेको कुराको चाहिँ लेजिटिमेसी कसरी हुन्छ त भन्ने अघि तपाईँले भने जस्तो परिवर्तनमा हुलले मनपरीले जे गर्यो त्यही हुन्छ, त्यही लेजिटिमेट हुन्छ? हुँदैन, एकछिनको लागि हुन्छ। संसारभरिको उदाहरण, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, त्रिभुवन विश्वविद्यालयमा त्यही पढाउँथेँ म, होइन? राष्ट्रपतीय प्रणालीको फाइदा बेफाइदा अरूलाई भन्दा दुईवटा कुरा महिला पनि थाहा होला, अथवा संहिताको फाइदा बेफाइदा म अरूलाई भन्दा बढी मै भन्न सक्छु होला। हामी कुरा मुलुकको विषयको गरिरहेछौँ। हाम्रो मुलुकको आवश्यकता के हो, मुलुक कस्तो छ, कस प्रकारका मान्छे छौँ, भौगोलिक परिस्थिति हाम्रो कस्तो छ, यसमा हाम्रो स्वाभिमान र अस्तित्व जोगाउने बाटो र उपाय के छ, कुरा त यो हो नि। यही कुरालाई मूल मन्त्र मानेर हामी अगाडि बढ्या हो। बाँकी अरू कुरा गौण हो। हेर्नुहोस्, यो हुरहालमा हारहुरमा जस्तो थियो नि त, बोले कि कस्तो, यहाँ निषेधको राजनीति थिएन। तपाईँ पार्टी भन्दै हुनुहुन्छ, पार्टी व्यवस्थाको गुणगान गाउँदै हुनुहुन्छ, गाउँमा चाहिँ नि त्यो गाउँको सचिवले अर्को पार्टीले ज्यानगे पनि छिर्न दिँदैन, त्यो सिडिओ कर्मचारी हो, सबै कुरा हो, तपाईँ ज्यानगे छिर्न दिँदैन, त्यो एलडिओ ज्यानगे तपाईँ बैठकमा, मैले कतिपटक सिडिओ अफिसमा चाहिँ नि तालचा मारेको छु अथवा तालचा फोरेको छु, होइन? अनेक यो निषेधको राजनीति भयो भनेर जो हामी कुरा गरिरहेका छौँ, यो रोग महारोग अर्कोलाई किन गाली गर्नु, आफ्नै पार्टीभित्र छ निषेधको राजनीति।
तर यो अहिलेको शासक पक्ष र अहिलेका पोलिटिकल एक्टिभ एक्टरहरू भनौँ न होइन, क्रियाशील यस मानेमा कि उनीहरू सधैँ चर्चामा रहिरहने गर्छन्, त्यस मानेमा हुन त यहाँहरू आए पनि क्रियाशील हुनुहुन्छ। संविधान जारी भएको अवस्था, क्रमशः अब राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख भएको अवस्था, अब राजनीतिले एउटा गति प्रदान गर्यो, गति लियो है भन्ने दृष्टिकोण राखिरहेको अवस्थामा तपाईँले बोक्नुभएको राजनीतिक मान्यता, आस्था भनौँ, विचार, जुन सिद्धान्तको तपाईँ कुरा गरिरहनु भएको छ, यत्रो ठुलो परिवर्तन पश्चात छलाङ मार्यो मुलुकले भन्ने दृष्टिकोण राख्ने मानिसहरू छन् र त्यसका फलोवर्सको सङ्ख्या ठुलो छ, लाखौँ छ। तपाईँहरूले ठेगी खाने, गरी खाने भन्छु म, त्यो अवस्था सिर्जना होला र तपाईँ राजनीतिक शास्त्रको एउटा अब्बल दर्जाको विद्यार्थी पनि, त्यसमा प्राध्यापन पनि गर्नुभयो मानिस, यो पार्ट बताइदिनुहोस् त, किनभने यो जनजिज्ञासा पनि हो यो।
होइन, यो ठिक हो। यो कस्तो भने साँच्चै भन्नुहुन्छ भने हुन त यो भाषा तत्कालीन राजेश्वर देवकोटाले प्रयोग गर्नुहुन्थ्यो कि यो परिवर्तन नेपाली जनताले ल्याएकै होइन, उहाँ त्यसो भन्नुहुन्थ्यो। मान्छेहरू हा गर्थे, होइन, यो के हो यो चाहिँ नि यत्रो परिवर्तन भएको छ, नेपाली जनताको कति लाख उहाँ सडकमा हिँडेको छ, नेपाली जनताले ल्याएको, कसले ल्याएको छ यो? यो त स्वाभाविक छ नि। त यो कस्तो भने हामीले त्यति बेला साझा बस चलाउँथ्यौँ काठमाडौँमा, होइन? हरेक पार्टीले हडताल गर्ने, साझा बसले ढुङ्गा हिर्काउने। यो साझा बस यस्तो दुश्मन बस भयो, यद्यपि त्यो नेपाली जनताको बस थियो, तर सबै पार्टीले साझा बसले ढुङ्गा हिर्काउने। सडक सडकमा त्यो टेलिफोन बुथ राखेको हुन्थ्यो नि, सबै पार्टीले त्यही भत्काउने। अब भोलि नै गएर फेरि आफैलाई टेलिफोनको समस्या पर्दाखेरि ह्यात्तेरी यो त गल्ती गरिएछ भाइ, यो त टेलिफोन बुथ त भत्काउनु नहुने। भोलि गएर यो अरू प्राइभेट कम्पनीहरूले मनपरी गरेर बस बन्द गरिदिएर चाहिँ नि स्वाइँ स्वाइँ घन्टाभरि पसिना निकालेर हिँड्नु पर्दाखेरि ह्यात्तेरी यो गल्ती गरिएछ भाइ, साझा बसले ढुङ्गा हिर्काउनु नहुने, यो त हाम्रै त हो, हाम्रै सेयरले बनेको थियो।
यो खुट्टामा किला पर्यो भने, जुत्तामा किला पर्यो भने खुट्टा दुख्छ भन्ने ज्ञान हुनु र साँच्चै किला भएको जुत्तामा खुट्टा हालेपछि ऐया हुनुमा आकाश जमिनको फरक छ। अहिले मुलुक जुत्तामा किला भएको जुत्तामा खुट्टा हालेर जुन ऐया जो गर्दैछ, किला भयो भने खुट्टा दुख्छ भन्ने ज्ञान हुनुले मात्रै पुगेन। अहिले दुख्दै आएको छ अनि सबले चेत्दै आएको छ, यो त नहुने कुरा रहेछ। गर्न टोल टोलमा भएन त्यस्तो, सडकको बत्तीमा ढुङ्गा हिर्काउनुमा तारिफ। हडताल हुनु भने के त भन्दा आफ्नै गाउँको सडक उज्यालो पार्ने, सडकको बत्तीमा ढुङ्गा हिर्काउने। कहाँबाट सुरु गरेर त्यो भाडाको कामबाट सुरु गरेर उचाल्ने उचाल्ने अनि फेरि त्यसलाई सैद्धान्तिक आवरण दिने कसरी भने भएको चिज नभत्काइ त अर्को बन्दै बन्दैन नि। यही भन्ने मैले अघि जो भने नि, भएको चिज भत्काउने, स्वास्थ्य चौकी पड्काइदिने, ल औषधि गर्ने स्वास्थ्य चौकी पड्काएर भोलि आफ्नै छोरा नाति बिरामी हुँदाखेरि औषधि छ, हातेर यो त गर्नु नहुने रहेछ। गाउँ पञ्चायत भवन, पञ्चायत भन्ने हुनाले गाउँ पञ्चायत भवन भत्काइदिने, ए बाबा त्यसको नाम गाविस भवन राख्नुहोस्, भवन चाहिँ किन भत्काइरहनु पर्यो? यो ज्ञान त भर्खर नै आउँदैछ, यो ज्ञान भर्खर आउँदैछ। न पड्काइ त्यो गाउँ पञ्चायत भवन बोर्ड मात्रै झिक्दै भयो नि, अब भवनै भत्काइदिने। यस्तो जुन प्रकारको निम्न स्तरीय राजनीतिको ऊ भयो, यो सधैँको चिज होइन हेर्नुहोस्। त्यसैले एकताले यो परिवर्तन हाम्रो मुलुकको दुर्भाग्य चाहिँ 60 वर्ष, 7 सालदेखि आजसम्म 60 वर्ष नागिसक्दाखेरि पनि प्रत्येक 10-10 वर्षमा यो चाहिँ नि उत्पात गर्ने प्रवृत्ति र उचाल दिने र उचालेको भरमा चाहिँ नि हिँड्ने, हाहुको भरमा हिँड्ने, जबरजस्तीको भरमा हिँड्ने राजनीतिले जुन पाइरहेछ त्यो चाहिँ नि राजनेता नभएको कारणबाट हो। यसलाई सम्हाल्ने एउटै संस्था र एउटै मान्छे, संस्थागत हिसाबको मान्छे, त्यो राज संस्था मात्रै हो, अर्कोबाट हुँदैन। मैले राजाको कुरा गर्दाखेरि पनि म सबै राजाको कुरा गरिरहेको छैन हेर्नुहोस्। देश बनाउने, आज म नेपाली हुँ, तपाईँ नेपाली हो, हाम्रो नेपाल हो भन्ने चिज पनि स्वीकार नगर्ने पनि हुन्छ भने त्यो स्वीकार गर्नु भने पृथ्वीनारायण शाहलाई स्वीकार गर्नु हो नि। अरू राजाले ठिक गरे बेठिक गरे, आलोचना यस्तो त्यस्तो जे जे गरे पनि भयो, देशकै निर्माण चाहिँ नि म नेपाली हुँ, फलाना नामको शर्मा हुँ, विष्ट हुँ, तामाङ हुँ, गुरुङ मगर लिम्बू हुँ, थारू हुँ, मधेस हुँ, महिला हुँ, दलित पीडित जे जे भनौँ, कुरा त नेपाली हो नि। यो नेपाल भन्ने कुराको जन्मदातालाई पनि नमान्ने र पटक पटक यस प्रकारको संरक्षणको चाहिँ इतिहास भएको चिजलाई यो कुरा चाहिँ गर्न पाइन्न है खबरदार भन्न त पाइन्छ नि। त्यति हो मैले भने, अरू केही होइन।
हस्, धन्यवाद।
धेरै धन्यवाद, तपाईँले यो सुन्दर मौका दिनुभयो। आज हामीहरूको अघि तपाईँले भने जस्तै काठमाडौँले आयोजना गरेको बृहत भेला छ। यही अभियानले दिन जोर पक्रिँदै गएको छ। हिजो 60-65वटा जिल्लामा सङ्गठन भएको यो राप्रपा नेपाल, अब नामको त 75 जिल्लामा छ, तर सङ्गठन जिल्ला समिति क्षेत्र समिति भएको त्यसमध्येको 50% भन्दा बढ्ताले यो अभियानलाई सहयोग र समर्थन गर्दै आएको छ। म सबै कार्यकर्ता, पार्टीका नेता सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यो निस्वार्थको अभियान हो। यो निस्वार्थको अभियानमा तपाईँ मार्फत मैले यति भन्ने मौका पाएँ, त्यो पनि मेरो लागि धेरै ठुलो सहयोग भएको छ। धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशरबहादुर विष्ट, एउटा अगुवा अभियन्ता, राप्रपा एकीकृत। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।